मेरो यसपालिको पूर्वको यात्रा निकै विशेष रह्यो। चुनावी माहौलमा आफू सहभागी बन्न पाउँदा खुसी लाग्यो। आफू पनि स्वतन्त्र भएर काम गर्न रुचाउने भएर होला, स्वतन्त्र रूपमा काम गर्न रुचाउने सबैजनालाई समर्थन गर्न मन लाग्छ। त्यसैले यसपालि इलाम क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार आदरणीय बाबा डकेन्द्र सिंह थेगिमज्यूलाई समर्थन गर्न पाउँदा म एकदमै आभारी भएकी छु। चुनावी सभा सँगसँगै धेरै कार्यक्रमहरूमा स्टेज होस्टको रूपमा मलाई आमन्त्रण गरिएको थियो र धेरै स्टेजहरूमा स्टेज होस्ट गर्ने मौका मिल्यो अनि मेरो धेरै शुभेच्छुकहरूसँग प्रत्यक्ष रूपमा कुरा गर्ने मौका पनि मिल्यो। शुभचिन्तकहरूसँगको कुराकानीमा प्राय जसो मलाई सोधिने कुरा चाहिँ तपाईँ भिडियोमा भन्दा अलि पातलो र अलि सानो देखिनु हुँदो रहेछ। म मक्ख हुन्छु यो कुरा सुन्दा है। अनि त्यसपछि अर्को चाहिँ त्यो ट्याप ट्याप सेन्ड भन्ने एप्लिकेसनको तपाईँ जतिखेर नै कुरा गरिराख्नु भएको हुन्छ, के त्यसले साँच्चीकै काम गर्छ के हो त्यो पनि बुझ्न पाए हुन्थ्यो। किनभने हाम्रो छोराछोरी, हाम्रो आफन्तहरू, मेरो दिदीबहिनीहरू चाहिँ युकेमा हुनुहुन्छ अनि पैसा पठाउने बेलामा जहिले समस्या हुन्छ, कहिले नपाउने कहिले ढिलो हुने हुन्छ, अनि तपाईँले चाहिँ एकैछिनमा पाइहाल्नुहुन्छ भनेर भन्नुहुन्छ। के साँच्चै हो भने चाहिँ मजाले सुनाइदिनुहोस् न प्लिज भनेर भन्नुहुन्छ कि। अनि म पनि मक्ख पर्दै जवाफ दिन्छु। म कहिले पनि मान्छे झुकाउने प्रचार प्रसार गर्दिनँ। हेर्नुहोस्, यदि मलाई कुनै कुराले सजिलो या त नाफा या त फाइदा पुर्यायो भने चाहिँ म शुभचिन्तकहरूलाई त्यो कुरा सेयर गर्छु, जानकारी गराउँछु। अनि बेफाइदा कुनै कुराले गर्यो भने बोलिहाल्छु, कि त बोल्दै नमिल्ने भयो भने चाहिँ बोल्दिनँ, चुप लागेर बस्छु। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको साथी, आफन्त, इष्टमित्रहरू चाहिँ युकेमा, युरोपमा हुनुहुन्छ भने चाहिँ अहिले नै ट्याप ट्याप सेन्डको एप्लिकेसन चाहिँ मोबाइलमा डाउनलोड गर्न लगाइहाल्नुहोस्। आफ्नो डिटेल लगाएर साइनअप गर्नु लगाउनुहोस्। एकदमै सजिलो अनि बिना फी चाहिँ तपाईँको आफन्तले पठाएको पैसा चाहिँ नेपाल आइपुग्छ। अनि जतिखेर पनि रेट बढिराखेको हुन्छ, आज पनि रेट बढेको छ, त्यसैले आजै पैसा पठाउन लाउँदा पनि हुन्छ। अनि पहिलोचोटि तपाईँको आफन्तले पैसा पठाउँदा चाहिँ मेरो प्रोमो कोड सृजना 10 लगाएर पठाउनु भयो भने चाहिँ एक्स्ट्रा 10 पाउन्ड एड भएर पनि आउँछ कि बोनस आउँछ। यति भन्न साथ उहाँहरू खुसी हुँदै मलाई धन्यवाद दिनुहुन्छ अनि म पनि मक्ख भएर मजाले मुस्कुराउँछु। अनि मुस्कुराउँदै मुस्कुराउँदै म चाहिँ मेरो जम्बो टोलीहरू लिएर घुम्न निस्किन्छु। मैले पनि बोनसको रूपमा मेरो परिवारहरू लिएर आएको छु यसपालि, किनभने प्राय म कामकै सिलसिलामा घुमिरहेको हुन्छु। घुम्छु नै भनेर खासै धेरै ठाउँहरू गएको छु जस्तो लाग्दैन नेपालको चाहिँ। त्यही भएर कार्यक्रम जहाँ जहाँ हुन्छ त्यो वरिपरि चाहिँ घुमिरहेको हुन्छु। झापादेखि इलाम हुँदै पाँचथर, सुनसरीका एकदमै राम्रो राम्रो ठाउँहरू सबै घुमियो। केही नगएको ठाउँहरू थिए होला, तर प्राय मैले सबै पुगेको ठाउँहरू नै थिए अरू चाहिँ। तर धेरै वर्षपछि चाहिँ यो ठाउँहरूमा आउँदा चाहिँ बिछट्टै रमाइलो भयो, निकै राम्रो भएको रहेछ पहिलाभन्दा अहिले। यति धेरै रमाइलो हुनुको कारण चाहिँ मेरो परिवारहरू सँगै लिएर घुमेर पनि होला। अनि तपाईँहरू पनि आफ्नो परिवारहरूसँग, साथीभाइहरूसँग चाहिँ पूर्वतिर घुम्ने सोचमा हुनुहुन्छ भने चाहिँ पूर्वको इलाम चाहिँ नछुटाउनु होला है।